नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामी रेडियो नागरिक 96.5 मेगाहर्ज 3 वर्ष लागेको अवसरमा रेडियोका प्रमुख सुयश ज्ञवालीसँग कुरा गर्दैछौँ। रेडियो नागरिक आजदेखि तेस्रो वर्षमा प्रवेश गरेको छ। समाचार र मनोरञ्जनात्मक कार्यक्रमसहित 2074 साल वैशाख 11 गतेबाट औपचारिक प्रसारण थालेको रेडियो नागरिक 24 घण्टा प्रसारण भइरहेको छ। सबै खालका रेडियो ट्रेन्ड परिवर्तन गरेर सुरुवात गरिएको रेडियो नागरिक अहिले हेर्ने रेडियोको रूपमा पनि चर्चित रहेको छ। युट्युब मार्फत रेडियोका समाचार र मनोरञ्जनात्मक कार्यक्रम प्रसारण भइरहेका छन्। अहिलेको पुस्ता रेडियो कमै सुन्ने अवस्थामा पनि रेडियो सुन्न सक्ने बनाउन डिजाइन गरेको कार्यक्रम अहिले पनि लोकप्रिय रहेको छ। फरक खालका श्रोताहरूलाई पनि समेट्ने गरी के हुँदैछ रेडियो नागरिकमा परिवर्तन, आगामी दिन के कस्ता कार्यक्रम र समाचार प्रसारण हुँदैछ, रेडियो देशव्यापी पहुँचमा लैजान के छन् योजना, आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित भएर रेडियो नागरिकका प्रमुख सुयश ज्ञवालीसँग कुरा गर्दैछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुयशजी, स्वागत छ कार्यक्रममा।
Thank you Sagar sir.
सबैभन्दा पहिला तपाईँलाई बधाई छ, रेडियो नागरिक आजबाट तेस्रो वर्षमा प्रवेश गरेको छ। कस्तो लाग्दैछ रेडियोको 2 वर्षको अवधिलाई फर्केर हेर्दा?
खै लास्ट 2 इयर्स हामीले हेर्दाखेरि यस्तो कम टाइममा रेडियोले जुन मार्क्स छोडेको छ मान्छेहरूमा, I mean, it's very impressive है।
हजुर।
2 इयर्समा हामीले रेडियो नागरिक सबले चिन्नु भनेको एकदम ठुलो कुरा हो, स्पेसली यस्तो चेन्जिङ वर्ल्डमा। So I am pretty much very happy with the progress अहिलेसम्म।
पक्कै पनि हामी यो खुसियालीमा छौँ। यो हामीले यो सेयर गर्नका लागि पनि तपाईँसँग कुराकानी गर्न खोजिरहेका छौँ। तपाईँले अहिले भन्नुभयो नि, हामी यो ठुलो भिडहरूबाट पनि एउटा छुट्टै रेडियो बन्न सफल भएका छौँ भनेर भन्नुभयो। यसको श्रेय, यसमा डिजाइन गरेका प्रोग्रामहरूको पनि कुराकानीहरू गर्नुपर्छ होला। कस्तो लाग्दैछ त्यसलाई तपाईँले विश्लेषण गरेका आधारमा हेर्दा?
त्यो प्रोग्रामिङ्सहरू हाम्रो अहिले यसो हेर्दाखेरि it's firstly त एकदम बाइल्याङ्गुअल छ हेर्नु है।
हजुर।
नेपाली इङ्ग्लिस दुवै हामीले त्यसो कुनै सेट गरेका छैनौँ। जसलाई जे कम्फर्टेबल छ त्यसमा त्यही सुन्ने हुन्छ, जसले सुन्दाखेरि पनि बुझोस् भनेर प्रोग्राम्सहरू डिसाइड गरेका छौँ। आजको एजमा रेडियो सुन्ने भनेकै हामीले धेरै जसो त्यही गाडी चलाइरहेको बेलामा नभए यताउति बिहान वक्सहरूको बेलामा हो होइन।
हजुर।
अनि हाम्रो प्रोग्राम्सहरू पनि त्यही अनुसार त्यसलाई नै सोचमा राखेर क्रिएट गर्न खोजेका छौँ।
त्यो भनेको युवाहरू अनि वृद्धहरू अनि त्यस पछाडि जसले नेपाली मात्रै बुझ्छन् र जसले इङ्ग्लिस मात्रै बुझ्छन् सबैका लागि हुने गरी कार्यक्रमहरूको डिजाइन गरिएको छ।
हजुर।
होइन त? अब समाचारको पनि कुराकानी गर्दाखेरि हामीले प्रसारण गरेका कन्टेन्टहरूका आधारमा हेर्दाखेरि सन्तुष्ट हुने अवस्था छ कि छैन?
हजुर। समाचार हेर्दा पनि like I think it's pretty much really good because हामीले होल डेको जुन अपडेट्सहरू दिइरहेको हुन्छ, जे गरेर हुन्छ त्यो सबै वेल रिसर्च नै छ अहिलेसम्म होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ म हाम्रो जुन 5-5 मिनट्सको अपडेट जुन जान्छ एभ्री our होइन, त्यसले पनि धेरै जस्तो मान्छेहरूलाई हेल्प गरेका छन्।
हजुर।
लाइक त्यो देखेर मलाई के थाहा पाउनु मन लागिरहेको छ भने त्यसको खालि तपाईँलाई थाहा हुन्छ 1 घन्टापछि न्युज आउँछ भनेर। सो या
यो आधारमा हेर्दाखेरि हामी जुन रूपमा अन्य रेडियोहरू छन् अन्य रेडियोहरूभन्दा पृथक छौँ र यो पृथकलाई टिकाइराख्नका लागि, जोगाइराख्नका लागि, अझै धेरै लोकप्रिय बनाउनका लागि तपाईँले कस्ता कस्ता योजनाहरू अगाडि सार्दै हुनुहुन्छ?
हजुर। फर्स्टमा त हामीले न्युजै अलि इन्ट्रेस्टिङ पार्नुपर्छ भनेर पनि डिस्कस गरेका छौँ होइन।
हजुर।
त्यस्तो हाम्रो अब बेलुकाको 6 to 7 spot चाहिँ हामीले न्युज अपडेट शुद्ध एउटा रेडियो म्यागजिन टाइपको वेमा लग्ने कि भनेर पनि सोचेका छौँ होइन।
हजुर।
अर्को हामी आवाज नागरिकको भन्छौँ, तर हामीले न्युजमा खासै अहिलेसम्म भक्स पप टाइपको केही इन्ट्रोड्युस गरेकै छैनौँ। सो त्यो सब मुभिङ फरवर्ड अब यो इयरदेखि हामीले त्यो सब इन्ट्रोड्युस गर्नेछौँ होइन।
हजुर।
ए
अब प्रतिस्पर्धाको पनि कुराकानी गरौँ। प्रतिस्पर्धाको कुराकानी गरिरहँदाखेरि जुन उद्देश्यले रेडियोको सुरुवात भयो त्यो उद्देश्य अनुसार अगाडि बढिरहँदाखेरि प्रतिस्पर्धा गर्नका लागि कतिको चुनौती रहेछ, कतिको जटिलताहरू सामना गर्न परिरहेको छ?
अब हामीले रेडियोको मात्र गोल्सहरू हेर्नुभन्दा पनि हामी as a bigger company Nepal Republic Media है, त्यो पनि हामी नागरिक दैनिकदेखि लिएर रिपब्लिकका सबैको गोल्सहरू हुन्छन् होइन।
हजुर।
हामी पनि त्यसै त्यही गोल लिएर गर्ने हो। हाम्रो मेन फोकस जस्तो त हिजो हाम्रो मेन फोकस भनेको चाहिँ त्यही कन्ट्रीलाई कसरी बेटर सर्भ गर्ने, मान्छेहरूलाई कसरी बेटर इन्फर्म गराउने हो होइन। अनि त्यो सब हेर्दाखेरि हर्डल्सहरू रेडियोमा त छन्, धेरै हर्डल्सहरू छन् रेडियो चलाउने बेलामा, तर त्यही पनि हामी त्यो एउटा गोलमा मात्रै बसेर त्यही एउटा गोलको लागि मात्रै काम गऱ्यो भने चाहिँ त्यो हर्डल्सहरू खासै त्यो सानोतिनो प्रब्लम्सहरू मात्र हो। And you have the bigger picture in mind.
अब रेडियोकै कुराकानी मात्रै नभएर तपाईँले भन्नुभयो नेपाल रिपब्लिक मिडियाकै उद्देश्य पनि रेडियोको उद्देश्यसँग मिल्नुपर्छ भनेर भन्नुभयो। पत्रिकाले विशेष गरी भ्रष्टाचार विरुद्धको अभियानलाई अगाडि बढाइरहेको छ, यसलाई तीव्रता दिने पनि भनिरहेको छ र विगत 2 वर्षदेखि सम्भवतः नेपाली मिडियाको क्षेत्रमा पत्रिका मार्फत नागरिक दैनिकले त्यो भूमिका पनि खेलेको छ होइन। अब रेडियोमा पनि त्यसभएदेखि त्यस्ता कन्टेन्टहरू, त्यस्ता विषयहरू अब प्रसारण हुन्छन् उसो भए?
हाम्रो हेर्नुहोस्, मेन गोल भनेकै करप्सनको अगेन्स्ट हो होइन, नेपाल रिपब्लिक मिडियाको।
हजुर।
We've been doing that since the past 3-4 years as well. अनि why not रेडियोमा पनि हामी त्यसरी नै अगाडि बढ्यो भने, त्यसरी लाग्यो भने एउटा युनिफाइड कम्पनीको वेमा होइन, जनतालाई हामीले जे खोजेको छ त्यो दिन सक्छौँ भन्ने चाहिँ I think we can do it.
अब तपाईँले 2 वर्षको समीक्षा गर्नुभयो, 2 वर्षको समीक्षा गरिसके पछाडि पक्कै पनि आगामी दिनहरूको प्लान गर्नुभएको होला होइन। 2 वर्षको समीक्षा गर्दाखेरि हामी कहाँनिर छौँ र अब आगामी दिनहरूको हामीले योजना बनाइरहँदाखेरि हामी पुग्न पर्ने हाम्रो गन्तव्य कहाँनिर हो?
अब हामीले स्टार्ट गरेको यो 2 इयर्स अगाडि हेर्दाखेरि we've made a mark saying radio नागरिक चाहिँ अब काठमाडौँको one of the most entertaining radio हो होइन।
हजुर।
तर ब्यालेन्स भन्ने कुरा हरेक चिजमा चाहिन्छ कि एन्टरटेनमेन्ट मात्र हेर्ने होइन मान्छेले, खोज्ने होइन मान्छेहरूले। न्युजको कन्टेन्ट पनि कसरी प्रेजेन्टेबल, कसरी त्यो एन्टरटेनिङ वेमा प्रेजेन्ट गर्न सकिन्छ भनेर अगाडि लग्नुपर्छ होइन। हामी डिजिटाइजेसनको पनि कुरा गरेर, डिजिटाइजेसन पनि धेरैजनाले कुरा गरेर हुन्छ वर्ल्डमा होइन। रेडियो पनि डिजिटाइज हुन्छ कि हुँदैन भन्ने कुरा, I mean it's a very simple answer, हामी गर्न खोज्यो भने सक्छौँ कि। सो अब I think the better platform will be to digitization होइन।
हजुर।
अब त्यो हामीले युट्युबमा पनि तपाईँलाई थाहा छँदैछ हामी कसरी एग्रेसिभली लागिरहेको छौँ।
हजुर हजुर।
न्युजको वेमा हेर्दाखेरि पनि रेडियो म्यागजिनदेखि लिएर गएर बक्स पपहरू सबै लिएर आउने कुरा गरिरहेको छौँ।
हजुर।
होइन। So I think it's a step forward in a better presentation of news के।
अब युट्युबको कुराकानी गरिहाल्नुभयो, युट्युबको प्रभावकारिताको बारेमा तपाईँले केही प्रतिक्रियाहरू पाउनुभएको छ?
हजुर, सरी?
यसको प्रभावकारिता युट्युबमा हामीले जसरी प्रोग्रामहरू सामाजिक सञ्जाल मार्फतबाट पनि प्लस हाम्रो युट्युब मार्फतबाट पनि हामीले जसरी न्युजहरू अनि हाम्रा प्रोग्रामहरू हामीले पठाइरहेका छौँ युट्युब मार्फत, अनि यसको प्रतिक्रिया तपाईँले केही पाउनुभएको छ?
अहिले हजुर, एकचोटि फेरि क्वेसन गर्नु त।
युट्युब मार्फतबाट हामीले प्रसारण गरेका हाम्रा सामग्रीहरूको बारेमा तपाईँले पाउनुभएको प्रतिक्रिया चाहिँ के छ भनेर सोधेको मैले।
अब प्रतिक्रिया भन्दाखेरि पनि
अब राम्रो नराम्रो अब कतिले यसलाई कसरी लिन्छन्? हजुर, फिडब्याकको कुराकानी गरेको मैले।
त हामीले फिडब्याक्सहरू युट्युबमा आउने भनेको त त्यो त हामीले सुनि नै हेरि नै रहेको हुन्छ होइन। मान्छेहरूले मोर एन्टरटेनमेन्ट न्युज पनि न्युजको लागि नै फोकस गर्दाखेरि फिडब्याक्सहरू हेर्दाखेरि एन्टरटेनमेन्ट न्युज पनि खोजिरहेछन्, इन्टरनेसनल न्युज पनि खोजिरहेछन् होइन। अनि स्पोर्ट्सहरू पनि हामीले कहिलेकाहीँ अहिलेसम्म त स्पोर्ट्स त कभर गरि नै रहेछौँ होइन, एन्टरटेनमेन्ट पनि कभर गरिरहेको छौँ। तर हाम्रो प्रेजेन्टेसन वाइज चाहिँ हल्का चेन्ज गरेर सेगमेन्ट्सहरू बनाएर दिँदाखेरि अझै बेटर हुन्छ कि भन्ने फिडब्याक्सहरू पनि आइरहेको छ होइन। सो त्यो सबलाई हेरेर हामीले इभिनिङको स्लट चाहिँ चेन्ज गर्ने भनेर।
अब हामीले भन्नका लागि चाहिँ हेर्ने रेडियो भनेर भन्यौँ। अब हेर्ने रेडियोमा प्रभावकारिता, त्यसले साँच्चीकै समाजमा दिएको मेसेज, अब त्यसबाट आएका आउटपुटहरूलाई सबैलाई ब्यालेन्स गरेर र अब आगामी दिनहरूमा रणनीति बनाएर त्यो योजनालाई कार्यान्वयन गर्नका लागि तपाईँ लाग्नुहुन्छ भन्ने तपाईँको भनाइरह्यो होइन?
हजुर।
होइन त? अब अलिकति रेडियो सुन्ने श्रोताको कुराकानी गरौँ न। तपाईँले अघि पनि भन्नुभयो रेडियो सुन्ने श्रोता चाहिँ घट्दै गएका छन् भनेर भन्ने गरिन्छ। यद्यपि अब गाडीहरू चलाउने मान्छेहरू बढेका कारणले गर्दाखेरि रेडियो सुन्ने श्रोताहरू घटे कि घटेनन् ठ्याक्कै यही हो भनेर भन्न त गाह्रो होला। तपाईँ आफैले अध्ययन गरेका आधारमा हेर्दा र अन्य स्टेसनहरू पनि सुनेका आधारमा हेर्दाखेरि रेडियो सुन्ने श्रोता घटेका हुन् कि कन्टेन्ट नभएर अन्त बिच्केका चाहिँ हुन्? तपाईँलाई के लाग्छ?
मलाई रेडियो सुन्ने श्रोताहरू भन्दाखेरि हाम्रो रेडियो यस्तो यस्तो पार्ट भइसक्यो कि मान्छेहरूले सोच्नै बिर्सिसक्यो कि रेडियोको बारेमा। तपाईँ जस्तो पानी पिउनुहुन्छ एभ्री डे होइन, पानी खाँदा खाँदा तपाईँले त पानीको लागि एम्फेसिस दिनु हुँदैन नि होइन?
हजुर।
त्यस्तै गरी रेडियो पनि चलिरहेको हुन्छ, तर मान्छेले त्यो ए म रेडियो सुन्दिनँ भन्छ, तर गाडी चलाइरहेको रेडियो सुनि नै रहेको हुन्छ होइन, घरमा फ्री बसिरहेको रेडियो सुनि नै रहेको हुन्छ, तर त्यो हिट गरेको छैन उनीहरूको माइन्डमा म रेडियो अझै युज गर्छु भनेर। त्यसरी चाहिँ म जहाँसम्म लाग्छ रेडियो गएको छ होइन।
हजुर।
सो त लिसनर्सहरूको कुरा गर्दाखेरि अभियसली त हाम्रो गाडीहरूमा पनि ब्लुटुथहरू आदि आफ्नो म्युजिक चोइसहरू सबै मान्छेले आफै युज गर्न पाउँछन् होइन।
हजुर।
पहिला जस्तो गीतको लागि रेडियो सुनेर बस्ने, एन्टरटेनमेन्ट भन्ने बित्तिकै यो रेडियोमा मात्रै सुन्ने टाइपको त्यो कल्चरै हराइसकेको छ एटलिस्ट काठमाडौँमा यसो हेर्दाखेरि होइन। त्यही पनि गाडी हामीले चाहिँ रेडियोलाई किन यस्तो फोकस गरेर भन्दाखेरि it's still there a part of their life के। जस्तो म मेरै घरमा हेर्दाखेरि मेरै पापा आमा बिहान बिहान उठ्ने बित्तिकै रेडियो अन गरिदिन्छ, बिहानको 1-2 घन्टा 3-4 घन्टाको लागि न्युज सुनिन्छ रेडियोमा। त्यो जुन बिहान बिहानको त हाम्रो न्युज आउँछ, सबै पत्रिकाहरूको त्यो समरी लिएर त्यो पनि सुनिन्छ। So it's still a part of their life. तर मान्छेहरूले बिर्सिसकेको छ त्यो पार्ट अझै छ भनेर।
अब श्रोता प्राथमिकतामा पारेर रेडियोहरूका कार्यक्रमहरू डिजाइन हुन्छन् कि हुँदैनन् भन्नका लागि त सबैले हाम्रो श्रोता प्राथमिकतामा भनेर भन्ने गरेका छन् होइन। अब कतिपयले के गरेका छन् भने पछिल्लो चरण काठमाडौँ भ्यालीमा रहेका रेडियोहरूको अध्ययन गर्ने हो भनेदेखि समाचारमूलक कार्यक्रमहरूलाई हटाएर अलिकति इन्टरटेनमेन्ट प्रोग्राम अथवा नन स्टप म्युजिकहरू पनि बजाइरहेका छन्। यो भिडमा तपाईँले समाचार र विश्लेषणसहित जनताका आवाजहरू ल्याउनका लागि भनेर थप यसमा मेहनत गर्नुभएको तपाईँले अघि भन्नुभयो होइन। अब यसको कारण के हुनसक्छ र यसको प्रभावकारिताको बारेमा पनि तपाईँले अध्ययन गर्नुभएको होला, के लाग्छ?
मैले जस्तो अघि तपाईँलाई पहिला पनि भनेको थिएँ, एभ्रिथिङमा सबै कुरामा ब्यालेन्स हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। हामीले एन्टरटेनमेन्ट मात्र गरेर कतै पनि केही हुँदैन। हाम्रो मेन अब्जेक्टिभ यो नेपाल रिपब्लिक मिडियाको भने मान्छेलाई इन्फर्म गराउने हो, त्यो के के भइरहेछ भनेर पुऱ्याउने हो मान्छेसम्म होइन। चाहे न्युज पेपरबाट गर्छौ, चाहे युट्युबबाट गर्छौ, अनलाइनबाट गर्छौ या रेडियोबाट गर्छौ होइन। कम्पनीको गोल चाहिँ कहिले बिर्सिनु हुन्न। एन्टरटेनमेन्ट मात्र गर्न हुन्छ, नन स्टप म्युजिक मात्र गर्न सजिलै छ है, तर त्यही पनि हाम्रो गोल जुन छ त्यसबाट हट्नु हुन्न भनेर पनि मैले यो न्युज कन्टेन्टहरू राखौँ, बरु हामी यसरी जाऊँ, हल्का एन्टरटेनिङ वेमा गरौँ भनेर सोचेको छु।
अब यो सँगै जोडिएर आउने अर्को कुरा भनेको प्रविधिको विकास तीव्र गतिमा भइरहेको छ, नयाँ नयाँ प्रविधिहरूको प्रयोग भइरहेको छ, रेडियोमा पनि नयाँ नयाँ प्रविधिहरू भित्रिरहेका समाचारहरू सार्वजनिक भइरहेका छन्। तपाईँले योजना बनाउँदाखेरि आगामी वर्ष रेडियोमा देखिने गरी केही नयाँ प्रविधिहरू भित्रिने सम्भावना छ?
अहिले हाम्रो जस्तो तपाईँले पहिला पनि तपाईँले आफै भन्नुभयो, हाम्रो रेडियो हेर्न सुन्न मात्र होइन हेर्न पनि सकिन्छ भनेर भन्नुभएको छ युट्युब मार्फत होइन।
हजुर।
त्यस्तै वेमा हामीले यो इयर चाहिँ युट्युबलाई अलिक फोकस गरेर जाने हो कि भनेर पनि सोचेका छौँ।
हजुर।
होइन।
हजुर।
हाम्रो मोर कन्टेन्ट युट्युबमा पनि राखेर सो that people काठमाडौँमा मात्र होइन, बाहिर काठमाडौँ बाहिरको मान्छेहरूले पनि सुन्न सकोस्, कन्ट्री बाहिरको मान्छेले पनि सुन्न सकोस् भनेर अगाउ भनेर होइन। अरू कुरा चाहिँ हाम्रो एप छ, रेडियो नागरिक 96.5 एप छ, त्यसले पनि तपाईँले वर्ल्ड वाइड सुन्न पाउनुहुन्छ।
हजुर।
सो हाम्रो बेस रेडियो मात्र भएन कि एउटा इन्टरनेट रेडियो पनि भएको छ, एउटा भिजुअल रेडियो पनि भएको छ।
हजुर।
So I think that's a more wider platform के रेडियोको लागि मात्र।
हामी रेडियोमा यस्तो भइसकेका छौँ कि हामीलाई एप्स मार्फत सुन्न पनि सकिने भयो, इन्टरनेट मार्फत सुन्न पनि सकिने भयो, हाम्रो रेडियो फ्रिक्वेन्सी मार्फत पनि सुन्न सकिने भयो। त्यो आधारमा हामी अन्यभन्दा फरक छौँ, पृथक छौँ र यसलाई जोगाइराख्छौँ भन्ने तपाईँको प्रतिबद्धता रह्यो।
हजुर।
अब अलिकति नयाँ श्रोताको कुराकानी गरौँ न। पुराना श्रोताहरू त हाम्रो रेडियो नागरिक सुन्छन् नै, रेडियो नागरिक हेर्छन् नै, एप्स मार्फत पनि हेर्छन् होला। अब नयाँ श्रोतालाई आकर्षित गर्नका लागि चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँका योजनाहरू कसरी तयारी गर्दै हुनुहुन्छ? तपाईँले मेहनत गरिरहनु भएको थियो, एक महिनाभन्दा अगाडिदेखि यो विषयमा होमवर्क पनि गरिरहनु भएको थियो, दौडादौड गरिरहनु भएको थियो, कुदाकुद गरिरहनु भएको थियो। अब आजको दिन त तपाईँले पक्कै पनि अनाउन्स गर्नुहुन्छ।
हजुर। सो।
सो हाम्रो अब नयाँ नयाँ अडियन्सहरूलाई चाहिँ कसरी, नयाँ लिसनर्सहरू चाहिँ कसरी लिएर आउने भन्दाखेरि हाम्रो त्यही त्यो एक दुई महिनादेखि हामी लागिरहेको छौँ। प्रोग्रामलाई डिटेलिङ गरेर हुन्छ कि, प्रोग्रामको स्ट्रक्चर चेन्ज गरेर हुन्छ कि, टाइमिङ्सहरू चेन्ज गरेर हुन्छ कि, प्रमोसन्सहरू गरेर हुन्छ, त्यो रेडियोकै प्रमोसन्सहरू गरेर हुन्छ कि, मान्छेको फिडब्याकहरू पनि सबै लिएर हामीले जुन न्युजलाई अलि एन्टरटेनिङ वेमा, अलि इफेक्टिभ वेमा प्ले गर्ने भनेर कुरा गरिरहेको छौँ होइन।
हजुर।
अरू चाहिँ प्रोग्राम्सहरूलाई पनि हामीले युट्युबमा लगेर बरु स्टुडियो जस्तै पारेर एउटा सेट दिएर अलि भिजुअली अपिलिङ पार्ने कि भनेर पनि लागेका छौँ।
हजुर।
होइन।
हजुर।
त्यसरी नै अब हामीले सोसियल मिडिया, ट्विटर पेज ह्यान्डललाई पनि कसरी इफेक्टिभ वेमा युज गर्न सक्छौँ भनेर पनि हामी हेरिरहेको छौँ।
अब यति धेरै सोच विचार गरिसके पछाडि, योजना बनाइसके पछाडि पक्कै पनि त्यो कार्यान्वयनमा जाला। आजदेखि रेडियोमा नियमित रूपमा ती कार्यक्रमहरू पनि प्रसारण होलान् होइन? अब श्रोताहरूको मन जित्नका लागि कार्यक्रम कसरी अगाडि बढ्ला, केही समय यसले लिएला, तर आजसम्मलाई तपाईँले हेर्दाखेरि रेडियोमा पछिल्लो चरण विभिन्न जिल्लाहरू पुग्ने चरण पनि आएको छ। भनेको मतलब राष्ट्रिय पहुँच पुर्याउने र श्रोताहरूको राष्ट्रिय रूपमा चाहिँ श्रोताहरूलाई आकर्षित गर्ने पनि भएको छ। रेडियो नागरिक अब देशव्यापी रूपमा जानका लागि केही योजना अगाडि सार्नु भएको छ?
मैले तपाईँलाई पहिला भने जस्तै गरिकन यो मेगा हर्ट्जमा मात्र बसेर हुँदैन। हाम्रो अहिले त तपाईँले सुन्नुभयो भने देश, एन्टायर नेपाल के एन्टायर वर्ल्डमा हाम्रो रेडियो सुन्न मिल्छ अब होइन।
हजुर, पक्कै पनि।
सो त्यो already in itself is a huge leap in front. अनि अभियसली अरू त्यो अब होइन होल नेपालमा मेगाहर्ट्ज चाहिँ कभर गर्ने भनेको प्लान त छँदैछ।
हजुर।
होइन, अब त्यसको बारेमा अझै डिटेलले चाहिँ म तपाईँलाई पछि नै भन्न मिल्छ।
रेडियोलाई नेपालभरि प्रसारण गर्नका लागि तयारी भइरहेको छ। यो डिटेलमा तपाईँहरू पनि अध्ययन गर्दै हुनुहुन्छ, त्यो अध्ययन गरेका आधारमा मात्रै अनाउन्स गर्छु भनेर तपाईँले भन्नुभयो होइन?
हजुर।
अब अहिले पछिल्लो चरण अर्को एउटा ट्रेन्ड के आएको छ भने रेडियो मार्फतबाट मेगा कार्यक्रमहरू प्रसारण गर्ने क्रम पनि बढेको छ। रेडियो नागरिकमा त्यस्ता मेगा कार्यक्रमहरू प्रसारण होलान्?
हजुर, मेगा कार्यक्रम भन्नाले?
हजुर, मेगा कार्यक्रम भनेको कुनै फ्रेन्चाइज प्रोग्रामहरू ल्याएर रेडियो नागरिकबाट बजाउने, प्रसारण गर्ने।
I mean, it's always an option to do that, होइन?
हजुर।
अप्सन त हजुर हामीले सब चारतिर खोलेर राख्नुपर्छ, तर त्यो अपर्च्युनिटी आएपछि त्यसलाई एक्जामिन गरेर मात्रै गर्ने हो।
हजुर।
होइन? अहिले नै हामी गर्छौँ भनेर त्यतिकै भन्नुभन्दा नि त्यो अपर्च्युनिटी हामीले पाउने बित्तिकै obviously we'll look into it and we'll do it. मैले गर्दिनँ त्यस्तो फ्रेन्चाइजको प्रोग्रामहरू गर्दिनँ भनेर हामीले त्यसरी राखेकै छैनौँ। सो अब हेरौँ के हुन्छ।
अब भएका कार्यक्रमहरूलाई गुणस्तरीय स्तरीय बनाउँदै श्रोताहरूको मन जित्नका लागि तपाईँहरू हरसम्भव प्रयास गर्नुहुन्छ। त्यसमा रहेका भोइसेसहरूले पनि अनि रेडियो टिमले पनि मिलेर काम गर्नुहुन्छ।
हजुर।
होइन त?
हजुर।
अब अलिकति चुनौतीको कुराकानी गरौँ न। यदि धेरै हामीले योजनाहरू बनाइसके पछाडि, यस्ता मेगा प्लानहरू हामीले बनाइसके पछाडि यसमा चुनौती पनि देखिएका होला। पछिल्लो चरण विज्ञापनमा आएका कुराहरूदेखि लिएर र अन्य कुराहरूमा पनि पक्कै पनि जोडिन्छ र रेडियो आफै सस्टेन बन्न सक्छ कि सक्दैन भन्ने पनि बहस हुन्छ। तपाईँले हेरेका आधारमा र 2 वर्षको अगाडि यो विश्लेषण गर्दाखेरि रेडियोको भविष्य अझै कस्तो देख्नुहुन्छ?
मैले जस्तो तपाईँलाई पहिला पहिला पनि भनेको वेमा रेडियो भनेको कहिले पनि 100% आउट हुँदैन मान्छेको लाइफबाट।
हजुर, हजुर।
At least as far as I can see, मैले देखेको अनुसार रेडियो 100% मान्छेको लाइफबाट आउट हुँदैन। त्यो मान्छेहरूले सुनि नै रहेको हुन्छ, त्यसको बारेमा बिर्से पनि कहीँ न कहीँबाट सुनि नै रहेको हुन्छ रेडियो होइन।
हजुर।
तर हर्डल्स, प्रब्लम्सहरू त सबै कुरामा हुन्छ। तपाईँको मैले जे गर्छु भन्दाखेरि पनि तपाईँको प्रब्लमको लिस्ट टन्नै हुन्छ, विज्ञापन नआउनेदेखि लिएर अब त्यो सब त्यो छँदैछ।
हजुर।
तर हामी के भनेर अगाडि बढ्नुपर्छ भन्दाखेरि हाम्रो कम्पनीले देखेको गोल, मैले देखेको गोल, मेरो प्रोग्रेसन हेरेको बारेमा सोचेर मैले अगाडि बढ्यो भने त्यो सबै प्रब्लम्सहरू खासै फरकै पर्दैन कि।
हजुर। अब
खालि एउटा पाथमा हिँड्नुपर्छ, that's about it.
हजुर। अब कम्पनीकै कुराकानी गर्दाखेरि नेपाल रिपब्लिक मिडियाले प्रकाशन गरिरहेको नागरिक दैनिकले नागरिक नायक भनेर वर्ष व्यक्तिको रूपमा पनि घोषणा गरिरहेको छ होइन? यस्ता कार्यक्रमहरू आगामी दिन रेडियोमा पनि पक्कै आउने नै छन्, किनभने एउटै संस्थाभित्र रहिसके पछाडि, होइन त?
हजुर।
यस्तो कार्यक्रमहरू आउँछ भनेर तपाईँ प्रतिबद्धता जनाउन चाहिँ चाहनुहुन्छ?
यस्तो कार्यक्रमहरू अभियसली आउँछ। हामी एउटै कम्पनी भएपछि एउटै कुरा दुई ठाउँमा गर्नुभन्दा we are just gonna synergize. नागरिक नायकलाई नै हामीले रेडियोमा लिएर आउँछौँ भन्ने 100% छ त्यो।
पक्कै पनि हजुर। अब यहाँनिर तपाईँको अलिकति अनुभव र विदेशमा कसरी रेडियोहरूले चलाउँछन् भन्ने बारेमा पनि अलिकति कुराकानी गरौँ न। अब फरेनरहरू चाहिँ रेडियो सुन्छन् पनि सुन्दैनन् पनि, उनीहरू बिजी हुन्छन् भनेर भन्ने गरिन्छ।
हजुर
तपाईँ त्यतै बसेर आउनुभयो, पढ्नु पनि भयो, त्यो आधारमा हेर्दाखेरि त्यतामा रेडियो सुन्ने ट्रेन्ड र नेपालमा रेडियो सुन्ने ट्रेन्ड कस्तो पाउनुभयो?
हजुर हजुर। अब विदेशमा धेरै जसो रेडियो मेगाहर्ट्ज भन्दा पनि इन्टरनेट रेडियोजहरू मान्छेहरूले सुनिरहेको हुन्छ होइन। अनि त्यो पनि एकदम त्यो स्पेसलाइज त्यो हुन्छ नि, म रेडियो मात्र सुन्छु भनेर पनि बसिरहेको हुन्छन् मान्छेहरू कोही कोही। तर सब रेडियो भनेर चाहिँ सबको लाइफमा छ कि इन इको वे होइन, चाहे त्यो विदेशमा होस् या नेपालमा होस्, रेडियो सबले नै सुनि नै रहेको हुन्छ। फ्री टाइम भेट्ने बित्तिकै गीतहरू पनि प्ले गर्दाखेरि पनि कहिलेकाहीँ रेडियो पनि यतिकै बजि नै रहेको हुन्छ, कफी सप्सहरूदेखि लिएरबाट रेस्टुरेन्टहरूमा पनि होइन। सो त्यो सब दुवै ठाउँमा छ क्या। जस्तो रेडियोको लिसनर्स चाहिँ स्टेबलै छ दुवै ठाउँमा। विदेशको ट्रेन्ड पनि Nepal like obviously language barrier छ, ल्याङ्ग्वेजमा त अब उतातिर अर्कै ल्याङ्ग्वेज हुन्छ, यहाँ अर्कै हुन्छ, तर ओभरअल तपाईँले रेडियोको ट्रेन्ड मात्रै हेर्दाखेरि it's quite similar कि।
हजुर, रेडियो सुन्ने श्रोता विश्वका कुनै पनि मुलुकमा घटेका छैनन्, बरु बढेका छन्। मात्र यति हो, हामीले विशिष्टीकरण गरेर ती श्रोताहरूको अपेक्षा अनुसारको कार्यक्रम अथवा सङ्गीत अथवा सूचना दिन्छन् कि दिँदैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रह्यो।
हजुर,
अलिकति चुनौती लाग्दैन तपाईँलाई? यस्ता धेरै विषयहरू रहेछन्, यो विषयहरूलाई कसरी चाहिँ श्रोताकै मापदण्ड अनुसार पुर्याउने, श्रोताले जस्तो चाह्यो त्यस्तो पुर्याउने भन्ने कुरा चाहिँ अलिकति चुनौतीपूर्ण लाग्दैन तपाईँलाई रेडियोबाट काम गरेर हेरिरहँदाखेरि?
च्यालेन्ज त छन्, च्यालेन्ज त हो यो सब कुरा होइन हामीले होइन, तर त्यसरी सबै कुरालाई एकैचोटि ठुलो वेमा राखेर प्रब्लम गर्नु हेर्नुभन्दा तपाईँले सानो सानो पार्टमा डिभाइड गरेर आफै एकचोटि हेर्नुहोस्, त्यो खासै ठुलो प्रब्लम छैन कि। यो जस्ट एउटा सानो प्रब्लमलाई फोकस गरेर मात्र सल्भ गर्दै गर्दै गयो भने इजी हुन्छ होइन। तर सबैलाई एकैचोटि कलेक्ट गरेर ल अब म के गर्ने भनेर बस्यो भने चाहिँ त्यो त एकदम ठुलो च्यालेन्ज हुन्छ।
अब पछिल्लो चरण काम गर्ने पुस्ताको कुराकानी गर्दाखेरि काम गर्ने पुस्ताहरू छैनन् अनि मेहनत गर्ने मान्छेहरू पनि छैनन्, फगत गफ गर्नेको सङ्ख्या मात्रै बढेको छ, अध्ययन पनि धेरैले गर्दैनन् भनेर आरोप लागिरहेको छ। यो अवस्थामा हेर्दाखेरि तिनै युवाहरूलाई, तिनै अल्छीहरूलाई जाँगरिलो बनाउनका लागि तपाईँले भने जस्तै मेहनत गर्नका लागि के के चाहिन्छ होला?
सबभन्दा फर्स्ट कुरा त प्लानिङ, सबभन्दा फर्स्ट कुरा त त्यो सोच हुने हो, के गर्छु भनेर मैले होइन। त्यो सोच नहुने जसम्म मान्छेले खासै के गर्नै सक्दैन। त्यो एउटा एम, एउटा गोल त राख्नै पर्ने हुन्छ। त्यस पछाडिको त्यो अचिभ गर्न जुन प्लान बनाउनुहुन्छ तपाईँले होइन, जस्तो मैले यो के गर्न प्लान बनाउँछु भने त्यो प्लान बनाउने चाहिँ एउटा सेकेन्ड स्टेप हुन्छ।
हजुर।
थर्ड स्टेप भनेको चाहिँ त्यो प्लानलाई फलो गर्नुपर्छ। हुन्छ, टाइमलाइन्सहरू पुस होला, म एक वर्षमा गर्छु भनेको कुरा एक वर्षमा नसकिएला होइन, तर त्यो एफर्ट राख्नु अनि त्यो एफर्ट राखेको त्यो मोमेन्टहरू इन्जोय गर्नु पनि एकदम इम्पोर्टेन्ट छ कि। तपाईँले सबै म एफर्ट मात्र हाल्यो, तपाईँले इन्जोय नै गरिरहेको छैन भने तपाईँले त्यो फुल्ली दिन नै सक्नुहुन्न। सो मोमेन्ट्सलाई लिभ गर्नुहोस् होइन, एफर्ट लगाउनुहोस्, प्लान गर्नुहोस्, प्लानबाट यताउति नबाङ्गिनुहोस्। त्यति गऱ्यो भने त्यो अल्छी सल्छीको कुरै हुँदैन यसमा।
सकारात्मक सोचसहित दिएका सामग्रीहरूले पक्कै पनि मानिसहरूमा सकारात्मक ऊर्जा अथवा पोजिटिभ भाइब्स ल्याउँछ भन्ने तपाईँको विश्लेषण रह्यो।
हजुर हजुर हजुर।
अब अन्त्यमा रेडियोमा काम गर्ने विज्ञापनदाता अनि त्यसै गरी सम्पूर्ण व्यक्तिहरूलाई कसरी सम्झिनुहुन्छ र प्लस आजको दिन लोकतन्त्र दिवस पनि हो र आजै नेपाल रिपब्लिक मिडिया 10 वर्ष पुरा गरेर 11 वर्षमा प्रवेश पनि गरेको छ, कसरी सम्झिनुहुन्छ?
सरी?
आजको दिन लोकतन्त्र दिवस पनि हो, आजकै दिन नेपाल रिपब्लिक मिडियाको नागरिक दैनिक 10 वर्ष पुरा गरेर 11 वर्षमा प्रवेश पनि गरेको छ र आजै रेडियो नागरिक तेस्रो वर्षमा पनि प्रवेश गरेको छ।
हजुर
ती सबै श्रोताहरूलाई अनि विज्ञापनदातालाई र कर्मचारीलाई कसरी सम्झिनुहुन्छ?
हजुर। हामीलाई त अहिलेसम्म सब जुन सपोर्ट गर्नुभएको छ सबले, त्यसको लागि त I mean I'm very thankful है।
हजुर
अहिलेसम्म हाम्रो इम्प्लोइजहरूदेखि लिएर भ्युवर्स, मार्केटर्सहरू सबले हामीलाई सपोर्ट गर्नुभएको छ, हाम्रो भिजनमा पार्ट लिनुभएको छ होइन। हामी भनेको सँगै काम गर्ने, सँगै एउटा फिल्डमा काम गर्ने भन्ने बित्तिकै फ्यामिली जस्तै हुन्छौँ होइन।
हजुर।
अनि त्यही सपोर्टले चाहिँ अब hopefully we continue this for many years to come भनेर चाहिँ या।
हस्, धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँलाई तेस्रो वर्ष प्रवेश गरेको अवसरमा पनि बधाई र शुभकामना। आगामी दिनको यात्रा झन् उज्जवलमय रहोस् र रेडियो नागरिक साँच्चीकै नयाँ प्रविधिहरूलाई ल्याउँदै भित्र्याउँदै अझै थप फराकिलो हुँदै जाओस्। धेरै धेरै शुभकामना।
हस्।
उहाँ हुनुहुन्थ्यो रेडियो नागरिकका प्रमुख सुयश ज्ञवाली। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र शाक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।